विगतका वर्षहरूमा झैँ गरी विगतकै वर्षहरूको चाहिँ जुन अभ्यास थियो त्यही अभ्यासमा तिनै कार्यविधिको आधारमा चाहिँ हामीले प्रस्ताव पेश गऱ्यौँ। तर पनि हामीलाई बिचबिचमा चाहिँ नि आउने, अनुगमन गर्ने, केही डकुमेन्टहरू थप भन्ने, उहाँहरूले मागे अनुसारका हामीले डकुमेन्ट बुझाउँदै गर्दा पनि अन्तिम चरणसम्म हामीलाई झुल्याउने मात्र काम गरियो। हुँदैन, तपाईँहरूले यो कारणले पाउनुहुन्न भनेर चाहिँ भनिएन। हुन्छ, काम हुँदैछ, नआत्तिनुहोस्, काम बन्छ, काम बन्छ। मैले चाहिँ नि कुनै एकजना कर्मचारीको चाहिँ नि मातहतमा त्यो कार्यक्रम दिएको छु, अर्थात् उहाँलाई मैले जिम्मेवारी दिएको छु। उहाँले अनुगमन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्दै भन्दै अन्तिमसम्म झुल्याइयो। 24 गतेको बेलुका जब हाम्रो खातामा, हाम्रो सहकारीको खातामा त जुन हाम्रो नियमानुसार हामी कृषकले पाउनुपर्ने रकम नआइपुगेपछि मात्रै हामीलाई थाहा भयो कि भेटनरीले हामीलाई धोका दिएछ, हामीलाई भ्रममा राखेछ र चाहिँ हामी कृषकहरूलाई निरुत्साहित गरेर फेरि खाडीमा धकेल्ने काम गरेको रहेछ भन्ने कुरा हामीले त्यसपछि मात्र बुझ्यौँ। अब हामी किनभने हामी कृषकहरूले विगत लामो वर्ष समयदेखि।